www.newslaya.com.
नमस्कार अनि स्वागत छ कार्यक्रम न्युज लय टकमा। विभिन्न व्यवसायहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ इटहरी स्थित होटल प्रिमियर स्कुलका सिइओ सुनिल भुसाल। इटहरीमा रहेर विभिन्न किसिमका व्यावसायिक तालिमहरू, त्यसमध्ये पनि होटल म्यानेजमेन्ट सम्बन्धी व्यावसायिक तालिम दिने यस संस्थाका सिइओ सुनिल भुसालज्यूसँग हामी होटल व्यवसाय र यसका विभिन्न विषयहरूको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रिमियर होटल स्कुलले के के कामहरू गर्छ अथवा कस्तो कस्तो किसिमको तालिम दिन्छ, होटल म्यानेजमेन्ट सम्बन्धी के के कुरा सिकाउँछ?
प्रिमियर होटल स्कुल विशुद्ध व्यावसायिक तालिम प्रदान गर्ने संस्था हो। यसमा होटलसँग रिलेटेड विभिन्न खालका कोर्सहरू हामीले सञ्चालन गर्छौँ, जसमा किचन सम्बन्धी म्यानेजमेन्टका कोर्सहरू र जेनरल होटल म्यानेजमेन्ट। एउटा विद्यार्थी हामी कहाँ पढिसके पछाडि ऊ व्यावसायिक रूपमा उसले पाउने दक्ष जुन दक्षता हुन्छ, हामी कहाँ सिकेको सिप हुन्छ, त्यसले उसले कुनै पनि ठाउँमा गएर होटल सम्बन्धी कामहरू पूर्ण रूपमा गर्न सक्छ। यस्ता खालको ट्रेनिङहरू प्रोभाइड गर्ने संस्था हो।
स्थापनाको छोटो समयमा प्रिमियर होटल स्कुलले इटहरीमा एउटा व्यवस्थित सेमिनार हल समेत सञ्चालन गरेको छ, यसै गरी होटल समेत सञ्चालन गरेको छ। यो समयावधिलाई तपाईँ कसरी लिनुहुन्छ? इटहरीमा आएर यो किसिमको होटल व्यवसायको एउटा नयाँ खालको ट्रेन्ड तपाईँले सुरु गर्नुभएको छ, कसरी लिनुभयो यो अनुभवलाई?
पहिलो कुरा त इटहरीका विद्यार्थीहरू यो सम्बन्धित विषय पढ्न काठमाडौँमा जाने, महँगो खर्च गर्ने जुन खालको एउटा हामीले रिसर्चबाट भेट्यौँ र सेकेन्डली यहाँ आइसके पछाडि हामीले जुन खालको उद्देश्य लिएर आयौँ, होटल म्यानेजमेन्टको भोकेसनल स्कुल खोल्यौँ, विद्यार्थीहरू पनि त्यही अनुसारका पाए। तर त्यो पाइसके पछाडि यो बजारमा चाहिँ होटल म्यानेजमेन्ट अथवा एक खालको जुन सर्भिस हामीले प्रोभाइड गर्नुपर्ने त्यो खालको सर्भिस नभएको र विद्यार्थीहरूले जेनरली पढिसके पछाडि प्र्याक्टिकल गर्दाखेरि पनि उनीहरूले चाहिँ गएर काम गर्ने संस्थाहरू त्यो खालको त्यो स्ट्यान्डर्डको नभएको हिसाबले र यो विषय कस्तो हो भने 75% प्र्याक्टिकल बेसमा पढाउनु पर्ने हुनाले प्र्याक्टिकल गर्ने ठाउँ पनि आफ्नै भइदियो भने भोलि अर्काको देशमा गएर काम गर्दा अथवा विभिन्न होटलहरूमा गएर 8-9 घन्टा रेगुलर काम गर्दाखेरि कहिले काम नगरेको विद्यार्थीलाई एउटा हेबिट पनि भएन। त्यही हिसाबले पनि एउटा त बजारको माग पनि थियो होइन, बजारमा एउटा व्यवस्थित हल नभएको, राम्रो खालको होटेल नभएको कुरा पनि थियो। अर्को कुरा हामी कहाँ पढेका विद्यार्थीलाई एक्सपोज गर्ने ठाउँ पनि चाहिएको थियो। यो दुइटै कुरालाई मिलाउँदाखेरि चाहिँ अब यी चिज लिएर आयो भने चाहिँ केही नै हदसम्म हामी सफल हुन्छौँ भन्ने लागेर हामी ब्याङ्क्वेट होटेल्समा गएको हौँ।
अहिले कति विद्यार्थी छन्, कहाँ कहाँदेखि आइरहेछन्, कसरी पढिरहेछन्?
अब हामी कहाँ हेर्ने हो भने त अहिलेको करेन्ट टाइममा हामी कहाँ 70 जना विद्यार्थीले पढिरहेछन्। हामीले एउटा इन्टेकमा 40 जना जति लिन्छौँ, 20 जना हामीले स्पेसल क्लासमा 20 जना मात्रै राख्छौँ, 20-20 जनाको दुईवटा प्लस अघिल्लो ब्याचबाट क्यारी ओभर भएका 30 गरेर हामी कहाँ 70 जना छन्। यो हामी कहाँ अहिले रहेको पाँचौँ ब्याच हो। यो मध्ये 4वटा ब्याच हामीले चाहिँ दक्ष तालिम दिएर यहाँबाट हामीले बिदा गरिसकेका छौँ। ती मध्येका लगभग 100 जना विद्यार्थीले अहिले पनि विश्वका विभिन्न होटल्सहरूमा काम गरेर 1 लाखभन्दा बढी कमाइरहेका पनि छन्। त्यो खालको एउटा छ भने लोकल ठाउँमा पनि अहिले हेर्नुभयो भने इटहरीका विभिन्न होटल रेस्टुरेन्ट्सहरूमा हामी कहाँ पढेका विद्यार्थीहरूले काम गरिरहेको अवस्था छ। त्यो हुँदाखेरि अहिले पाँचौँ ब्याच 70 जना लिएर हामी अगाडि बढिरहेको छौँ।
अब तपाईँ यो कलेज सुरु भइसके पछाडि जति यहाँले अघि पनि भन्नुभयो 100 जना विद्यार्थीहरू विभिन्न देशहरूमा काम गरिरहेका छन्। होटल म्यानेजमेन्ट पढ्ने अथवा तालिम लिने किन भन्दा विदेश गएर काम गर्ने भन्ने किसिमको ट्रेन्ड छ कि नेपालमा चाहिँ राम्रो रोजगारी पाउन नसकेको अवस्था हो अहिले?
पक्कै पनि अब मेन त हाम्रो उद्देश्य पनि यहाँ पढेका जनशक्तिहरू यहीँ बसुन्, यहीँ काम गरून् भन्ने हो। तथापि अब यथार्थलाई नकार्न सकिँदैन, किनभने वैदेशिक रोजगारमा जाँदा विदेशमा जाँदाखेरि जुन खालको विषयमा उनीहरूले दक्षता लिएर गएका हुन्छन्, त्यस पछाडि उनीहरूले पाउने पारिश्रमिक भनेको न्यूनतम पनि 50,000 जति हुन्छ, जुन कुरा हामीले यहाँ दिन सक्दैनौँ। त्यो हुँदाखेरि पनि विदेश जाने क्रम त छ, हेर्नुहोस्, रोकिन सरकारले रोक्न सकिरहेको छैन, हामीले त के रोक्न सकिन्छ। तर हाम्रो उद्देश्य के हो भने जानेले पनि दक्ष सिप लिएर राम्रो काममा गयो भने नर्मल आर्जन गर्ने भन्दा त्यसको 3-4 गुणा बढी कमाउँछ र हामीले पक्कै पनि यहाँ रोक्न नसकिरहेको अवस्था भनेको त्यो खालको उनीहरूले एक्सपेक्टेड स्यालेरी दिन नसक्नु नै हो। अब जाने क्रम बढी नै छ।
होटल म्यानेजमेन्ट पढाइ हुने विभिन्न किसिमका इन्स्टिच्युटहरू अहिले खुल्ने क्रममा छन्। के विशेषता छ प्रिमियर होटल स्कुलको अरू त्यस्तो अरू इन्स्टिच्युटहरूमा छैन?
पहिलो कुरा त जति पनि साथीभाइहरू यो खालको भोकेसनल इन्स्टिट्युट लिएर टाउनमा आउनु भएको छ, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने यस्ता खालका जति धेरै इन्स्टिट्युटहरू खुल्छन् त्यति धेरै नै विद्यार्थीले फाइदा अझै धेरै पाउँछन्, किनभने कम्पिटेटिभ हुन पनि पाइन्छ। अर्को कुरा भनेको सबभन्दा ठुलो कुरो क्वालिटी काम गर्नु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो। मलाई लाग्छ प्रिमियरको कम्पिटिसन्स अरूसँग छैन, किनभने हामीले यो 2 वर्षको टाइममा आफूलाई एक खालको प्रुभ पनि गरिसकेका छौँ कि प्रिमियर पढेका विद्यार्थीहरू विश्वका जुनसुकै 5 तारे होटल्सहरूमा सजिलै काम गर्न सक्छन्। त्यो खालको दक्ष अनुभवी प्रशिक्षकहरूबाट हामीले ट्रेन गराइरहेछौँ र हाम्रो नेटवर्क जुन सञ्जाल छ त्यो ठुलो छ, किनभने अन्तर्राष्ट्रिय हिसाबमा हामी पनि काम गरेर 10-15 वर्ष इन्डस्ट्रीमा बिताएर आइसकेका मान्छेहरू हौँ। त्यो हुँदा त्यहाँ कस्ता मान्छे चाहिन्छन् भन्ने कुराको हामीलाई एकदम पूर्ण ज्ञान छ। त्यो सँगसँगै हाम्रो कोलाबोरेसनहरू स्ट्रङ छ। हामी काठमाडौँमा रहेको गेट कलेजसँग स्ट्रङली टेक्निकल कोलाबोरेट गरेका छौँ, त्यस्तै गरी युरो स्किल्स, सिटिभिटीसँग र हामीलाई विश्वका विभिन्न स्विस कन्ट्र्याक्टबाट जस्तो 5 वर्षको लागि हामीले फरेन फ्याकल्टी आएर पढाउने कन्ट्र्याक्ट गरेका छौँ। चाइनाको दुईवटा युनिभर्सिटीसँग त्यहाँको टिचरहरू आएर यहाँ ल्याङ्ग्वेज सिकाउने, यस्ता खालका जुन कोलाबोरेसन छन् अरूहरूले अहिलेसम्म नगरेको देखिरहेको छु मैले। यी कुरा चाहिँ हामी कहाँ अरूभन्दा फरक छन्। त्यो सँगसँगै हामीले विद्यार्थीलाई दिने व्यावहारिक ज्ञान पनि हो। विभिन्न समयमा विभिन्न खालका एक्टिभिटिजहरू गर्छौँ। एक्टिभिटिजको माध्यमबाट हामीले चाहिँ उनीहरूलाई नयाँ नयाँ कुराहरू दिन्छौँ र हामी अनलाइन पनि पढाउँछौँ। जस्तो विश्व बजारले माग गरेका कोर्सहरूलाई हामीले किनेर ल्याएर यहाँ अनलाइनबाट स्टुडेन्ट्सलाई पढाइरहेछौँ। त्यो हुँदाखेरि प्रिमियर होटल स्कुल्सले लामो रेस लिएर हिँडेको स्कुल्स हो। त्यो हुँदा हामीले विद्यार्थीको क्वालिटीमा सम्झौता गर्दैनौँ। त्यो हुँदा पनि अरूभन्दा हामी फरक छौँ र हामीलाई कम्पिटिसन्सको त्यस्तो समस्या छैन।
भनेपछि प्रिमियर होटल स्कुल इटहरी अथवा पूर्वमा खुलेका अन्य कलेजहरूभन्दा फरक छ। तर धेरै विद्यार्थीहरू अहिले पनि काठमाडौँ गइरहेका छन् पढ्नको लागि। उनीहरूलाई रोक्नको लागि अथवा यहीँनिर स्तरीय शिक्षा हुन्छ भनेर प्रिमियर होटल स्कुलले केही केही त्यो फाउन्डेसन त तयार गरेको छ, पूर्वाधार तयार गरेको छ। अब अझै यो क्रमलाई रोक्नको लागि र यहीँ नै हामी राम्रो स्तरीय पढाउन सक्छौँ भनेर विश्वास दिलाउने आधारहरू के के छन्?
पहिलो कुरा त पहिलाको हिसाबमा हेर्ने हो भने सरले भने जस्तै धेरै मात्रामा विद्यार्थी रोकिएको अवस्था छ। अर्को सेकेन्ड पार्ट भनेको हामीले काठमाडौँ जस्तै यहाँ पनि पढाइ हुन्छ, कुनै कुनै बेला काठमाडौँभन्दा धेरै इन्स्टिट्युटभन्दा हामीले यहाँ राम्रो दिइरहेछौँ र त्यहाँ पढेका विद्यार्थीहरूभन्दा हामीले राम्रो प्लेस दिइरहेछौँ। काठमाडौँमा 6-7 लाखसम्म लिएर यो विषय पढाइन्छ, जहाँ हामीले 1.5 लाख लिएर यो विषय पढाइरहेछौँ र त्यहाँको भन्दा राम्रो प्लेसमेन्ट दिइरहेछौँ। यो कुरा हामीले विभिन्न समयमा मिडिया मार्फत हामीले जानकारी गराइरहेछौँ। अर्को कुरा अलिकति हामीले गर्न नसकेको कुरा भनेको प्यारेन्टिङ अथवा प्यारेन्ट्सको काउन्सिलिङ हो जस्तो लाग्छ, किनभने विद्यार्थीले +2 सकिसके पछाडि काठमाडौँ जान खोज्नुको कारण भनेको स्वतन्त्रता, अलिकति फ्रिडम खोज्नु पनि हो। यहीँ आफ्नो घर नजिकै रहेर पढ्दा उसले अलिकति पाउने जुन खालको बाहिर बस्दाखेरि फ्रिडम हुन्छ, त्यो फ्रिडम नपाइरहेको अवस्थामा ऊ अलिकति फरक एक्सपिरियन्स गर्न काठमाडौँ जाने ट्रेन्ड छ। किनभने त्यो टाइममा उनीहरू क्यारियरसँग त्यति सिरियस भइसकेका हुँदैनन्। +2 दिएको स्टुडेन्ट्सहरू त्यो घुम्न पाइने, खान पाइने, साथीसँग हिँड्न पाइने जुन एउटा चाहिँ उनीहरूले फिल गरेको कुरा छ, त्यसलाई चाहिँ उनीहरूले आर्जन गर्नुको लागि उता जाने कुरा हो। प्यारेन्ट्सले त्यो कुरो बुझिदिनु भयो भने केही हदसम्म रोकिन्छ। अब हामी प्यारेन्टिङ गर्ने कुरामा छौँ र विभिन्न समयमा प्रोग्रामहरू गरेर काठमाडौँ जानु पर्दैन, काठमाडौँभन्दा राम्रो शिक्षा हामी यहाँ दिन सक्छौँ भनेर यसलाई अझै बजारीकरण गर्ने प्लान छ।
भनेपछि शिक्षा काठमाडौँले पनि यहाँले पनि उस्तै हो, तर त्यही फ्रिडम खोज्ने र अन्य विभिन्न कारणले गर्दाखेरि विद्यार्थीहरू काठमाडौँ जान्छन्।
सर,
अब आगामी दिनमा के छन् योजनाहरू? विद्यार्थी बढीभन्दा बढी विद्यार्थीलाई भोकेसनल ट्रेनिङ दिने, होटल म्यानेजमेन्ट सम्बन्धी शिक्षाको लागि प्रेरित गर्ने, किनभने नेपालमा टुरिज्मलाई एकदम भरपर्दो आर्थिक साधन मानिएको छ र टुरिज्मसँगै होटल म्यानेजमेन्ट प्रत्यक्ष रिलेट गर्छ। के के योजनाहरू छन्?
व्यावसायिक शिक्षामा देश अगाडि नबढ्ने हो भने यो देशको समृद्धि पोसिबल छैन। विश्व बजारलाई पनि हेर्नुपर्छ। अस्ट्रेलियामा हेऱ्यो भने टेफ भनेर विभिन्न खालका कोर्सहरू चलाएर देशमा एक खालको जनशक्तिहरू तयार गरेर देशलाई एकदम अग्र स्थानमा लैरहेछ। स्विजरल्यान्डको कुरा गऱ्यो भने त्यहाँ धेरै जसो भोकेसनल कोर्समा फोकस गरिन्छ र मान्छेलाई एउटा लेभलदेखि नै एक खालको फरक शिक्षा दिइन्छ। तर नेपालमा त्यो बुझिसकेको स्थिति छैन। यहाँ एउटा मास्टर्स डिग्री पढेको मान्छेले सामान्यतया गएर एउटा कम्पनीमा काम गर्दा 20,000 स्यालेरी खान नसकेको स्थिति छ, किनभने उसँग त्यो खालको क्वालिटी एजुकेसन्स नभएर पनि हुनसक्छ। र अर्को कुरा, अब हामी जुन प्रदेशमा छौँ यो प्रदेशको हिसाबमा कुरा गऱ्यो भने व्यवहारिक शिक्षामा हामी अगाडि बढ्न सकेनौँ भने हामीले यो प्रदेशलाई समृद्ध बनाउन पनि सक्दैनौँ। देश सँगसँगै प्रदेशको पनि समृद्धिको कुरा आउँछ, किनभने यसमा दुईवटा पाटो बुझ्न जरुरी छ। एउटा हुन्छ स्टुडेन्ट्सले एकाडेमिक क्यारियर खोज्ने, ब्याचलर हुँदै मास्टर्स डिग्री पढ्ने र फरक खालको क्यारियर, भोलि अब सरकारी जागिरमा जाने, नाम निकाल्ने अथवा अधिकृत हुने एक खालको सपना बोकेर मान्छेले पढिरहेको हुन्छ। एक खालको स्टुडेन्ट्सहरू के हुन्छ, पढाइ पनि ठिकैको हुने, कमजोर हुने अथवा त्यति राम्रो गर्न नसक्ने तर छिट्टो गएर व्यवसायमा कमाउनु पनि पर्ने, त्यस्ता विद्यार्थीलाई हामीले सेग्रिगेट गरेर उसलाई कस्तो खालको ट्रेनिङ दिँदाखेरि ऊ सक्षम हुनसक्छ, उसको इन्ट्रेस्ट कहाँनिर छ र त्यो इन्ट्रेस्ट जहाँनिर उसको इन्ट्रेस्ट छ उसले ध्यान दिएर पढ्छ र त्यो व्यवहारिक शिक्षा पाइसकेपछि ऊ छिटो गएर रोजगारीमा चाहिँ आफूलाई स्थापित गर्न सक्छ अथवा आफ्नो व्यवसाय सुरु गर्न सक्छ। त्यही भएर पनि व्यावसायिक शिक्षा भनेकै छोटो समयमा काम गर्न सक्ने दक्ष नागरिक तयार हुन्छ र ऊ व्यवसायमा अथवा रोजगारमा जान सक्छ, उसले आय आर्जन पनि छिटो गर्न सक्छ। त्यही भएर पनि अहिले लाग्छ मलाई होटल म्यानेजमेन्टमा भोकेसनलमा अलिकति चाहन्छ, किनभने स्टुडेन्टले 6 महिना खर्च गरेर पढ्दाखेरि ऊ अर्को 6 महिना ट्रेनिङ गरेर आउँदा ऊ 50 देखि 1 लाख हजार इजिली कमाउन बाहिर जान सक्छ भने जुन एकाडेमिक पढेको स्टुडेन्ट्सले धेरै टाइम कुर्नुपर्छ र धेरै मिहिनेत गर्नुपर्छ। त्यही भएर पनि भोकेसनल एजुकेसन मलाई लाग्छ एकदमै अपरिहार्य छ।
अब अन्तिममा आफ्ना विद्यार्थीहरू, अभिभावकहरू र अन्य सम्पूर्ण विद्यार्थीहरू जो होटल म्यानेजमेन्ट पढ्न इच्छुक छन्, उनीहरूलाई के भन्नुहुन्छ?
मेरो पहिलो भनाइ भनेको कस्तो छ भने सबैजना हामी क्लियर हुनु पऱ्यो। हामी एकाडेमिक जुन प्रोग्राम चलाउने मान्छे छौँ, स्कुल्सहरू चलाउने मान्छेहरू छौँ, भोकेसनल एजुकेसन्सको कम्पिटिसन्स कहिले पनि एकाडेमिक कोर्ससँग हुँदैन। मान्छेको इन्ट्रेस्ट अनुसार उसको चाहिँ उसले गर्न सक्ने खुबी, उसको इनर क्यापासिटीको अनुसार भोकेसनल कोर्सहरू दिएर उनीहरूलाई सक्षम बनाएर उनीहरूलाई जबसम्म पठाउने हाम्रो काम हो। त्यो हुँदाखेरि एकाडेमिक विद्यार्थी र त्यो भोकेसनल विद्यार्थीलाई हामी छुट्याउन सक्नुपर्छ। त्यो एकाडेमिक इन्स्टिट्युसन चलाउने सरहरूले, म्यामहरूले पनि त्यो बुझ्न जरुरी छ। अर्को कुरा भनेको प्यारेन्ट्सहरूलाई विद्यार्थीको निड के हो अथवा विद्यार्थीले के कुरा खोजिरहेछ, ऊ पढ्न कतिको अगाडि बढ्न चाहिँ ऊ सक्छ कि सक्दैन, उसको एक खालको खुबीलाई आइडेन्टिफाई गरेर उसलाई त्यो विषयगत भोकेसनल शिक्षा दियो भने मलाई लाग्छ उसले सोचेको कुरा पनि पुग्छ, ऊ सही समयमा जबमा जान पनि सक्छ। किनभने अहिलेको टाइममा छोटो समयमा आफूलाई स्थापित गर्ने भनेको भोकेसनल कोर्सहरू हो। त्यो हुँदाखेरि प्यारेन्ट्सहरूले पनि विद्यार्थीको नेचर, विद्यार्थीको इन्ट्रेस्टलाई बुझेर त्यो खालको काउन्सिलिङ विभिन्न संस्थाहरूबाट लियो भने मलाई लाग्छ सजिलो हुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।